ल साथी, आज अर्गानिक पहाडको कोदोको रोटी, यता खसीको ग्रेभी,
भयो।
यता चाहिँ बासी भात अलिकति, खसीको पनि खुट्टा खुट्टा परेछ क्या। यो खसीको ग्रेभी, यो चाहिँ कोदोको रोटी चाहिँ साथीहरू। आहा, पहिला गाउँमा पहाडमा खाएको याद छ छैन साथीहरूलाई? के
कोदो मात्रै होइन, फापर पनि हो।
यता फेरि खसीको खुट्टा,
भएन आँटेको।
यो अलिक पुगेन।
पिरो अझै।
पहिला पहिला पहाडतिर कोदोको रोटी पकाएन, कोदोको पकायो भन्थे, यो अहिले चाहिँ अब चिज भइसक्यो। त्यो मासु अझै छ,
होइन,
दामी भएछ है त। अब यो दुइटा चाहिँ म खानु, यो अलिक ग्रेभी हाल्नु नि त नि, ग्रेभी तेल
बनाएको चाहिँ भात। बाबा।
दुइटा त खानै पर्छ, दामी भएछ त। त्यसले भएको छ। खसीको खुट्टाको ग्रेभी दामी हुँदो रहेछ। तिनवटा त खाइदिनु। अझै बनाएको छैन रोटी।
होइन,
यो चाहिँ पहाडबाट अस्ति आमाले कोसीले पठाइदिनु भएको यो कोदोको पिठो, दामी भयो, रसिलो।
हाल्ने ग्रेभी।
हो।
सबै खाने रोटी खानु नि त अहिले।
यसले पेट दुख्छ फेरि, धेरै खायो भने पच्दैन हो त्यो त।
मजाले पाकेन कि खाने हो रहेछ त। अहिले पाकेन रहेछ, सुरुको रहेछ यो। रोटी खान।
राम्रो रहेछ खर्याउन त। दामी भयो।
हेर त निकाल्नु त्यो।
बेलुकाको खाना पनि भयो कोदोको रोटीसँग झ्याम्म खसीको खुट्टाको ग्रेभी। ओइ रियो, ए अघि दिएको त भात तैँले खाने ग्रेभी। अँध्यारो भइसकेको थियो, 9 बजिसक्यो।
नौ मात्रै बज्दैछ।
Bye bye, good night.
यस्तो चिल्लो खाइन्छ।